हामी हतारमा पार्टी बनाएर भोलिपल्ट एकले अर्कालाई धारे हात लाउने काम गर्दैनौँ। मैले यो राजनीतिमा लागेको 50 वर्ष पुगेको छ। यो इतिहासको एउटा मोडबाट आज हामी नयाँ पाइला चाल्दैछौँ। जोखिम पनि छ, चुनौती पनि छ, तर हामी साँचो कुरा सही अर्थमा सही एजेन्डा बनाएर साँच्चीकै मुखले होइन, साँच्चीकै व्यवहारबाट हामी अगाडि बढ्यौँ भने सम्भावना छ। नेतृत्वमा आफै बसेर शासन गर्दैनौ पो भने त, नेतृत्वमा नबसेर सदस्य भएर राजनीति गर्न त पाइन्छ नि त। नेपालको आन्दोलनमा भएका बलिदानीहरू र त्यस क्रममा सङ्कटमा रहेका सबै पक्षहरूको जिम्मा लिन, शान्ति प्रक्रियाको काम पनि बाँकी छ, त्यो पनि जिम्मा लिन हामी तयार छौँ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्। आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थकहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो, त्यसमा हाम्रो पनि कमी छ, हामीले पनि गल्ती गरेका छौँ, हामी पनि त्यसमा सहभागी कुनै न कुनै रूपमा साथ सहयोग गर्दै आयौँ, त्यसप्रति हामी क्षमा चाहन्छौँ। हामी पार्टीभित्र हुर्किएको एउटा धर्म दर्शन नै स्तुतिगान गर्नुपर्ने, अन्धभक्त हुनुपर्ने जो संस्कृति छ त्यसका विरुद्ध हामी प्रश्नकर्ता, पहलकर्ता, निर्णय नियन्त्रणकर्ता, बलशाली संयन्त्र हामी बनाउन चाहन्छौँ र सदस्यहरूलाई नै प्रमुख अधिकार भएको, उनीहरूले हस्तक्षेप गर्न सक्ने, उनीहरूमा बढी अधिकार रहेको र त्यस्तो खालको लोकतान्त्रिक अभ्यास अबका पार्टीहरूमा बनोस् भनेर हामीले त्यसको एउटा अभियान हामी चलाउन खोजेका छौँ। सुधारको नयाँ योजना बोकेर नयाँ पुस्तालाई अगाडि बढाउने हाम्रो सङ्कल्प छ। हामी गाली गलौजको राजनीतिको संस्कारबाट हामी बस्न चाहन्छौँ र हामी गाली गर्न चाहन्नौँ र भ्रष्टाचार विरुद्धको प्रभावकारी संरचनाको विकास गरेर राज्यका सबै संरचनाहरूलाई सुशासनप्रति जवाबदेही बनाउने प्रतिबद्धता हामी गर्न चाहन्छौँ। जेनजी विद्रोह किन भयो? कुनै पनि देशमा काम गर्नेले कसैलाई चिन्नै पर्ने, कसैसँग पहुँच राख्नै पर्ने जो अवस्था सिर्जना भयो, त्यो पहुँच राख्ने अवस्थाको अन्त्य गर्न चाहन्छौँ हामी। हामीभन्दा पछिल्लो पुस्ता अबको नेता हो, उहाँहरूलाई हामी नेतृत्वमा अगाडि ल्याएर हाम्रा अनुभवहरू, हामीले साँचेका केही राजनैतिक अनुभवहरू, हामीले इतिहासबाट हासिल गरेका केही अनुभवहरूलाई हामी सेयर गरेर त्यसलाई मद्दत पुर्याएर अगाडि लैजाने हाम्रो प्रतिबद्धता रहेको छ। के भनिँदैछ भन्दाखेरि पहिला के अरे नेकपा बनाउँदाखेरि यसले हस्ताक्षर गरेको थियो है, अहिले फेरि विरोध गरिरहेको छ भन्ने छ, त्यसको कुनै साइनो र तुक छैन। किन छैन भने त्यति बेला बृहत एउटा वामपन्थी एकता गरेर यो देशको राजनैतिक अस्थिरतालाई समाप्त पार्न गरिएको थियो। राजनैतिक अस्थिरता समाप्त पार्ने, देशमा समाजवादको सपना पुरा गर्ने, वामपन्थीको ध्रुवीकरण गर्ने, देशलाई समृद्धिको बाटोमा लैजाने उद्देश्यमा आधारित थियो। त्यसले परिणाम पनि दियो, 2/3 लगभगको जनताको मत पनि प्राप्त गर्यो। तर यिनै नेताहरू जसले आफ्नो कुर्सीका लागि यी सबै उपलब्धिलाई स्वीकार गर्न सकेनन् र कुर्सी स्वार्थको कलहमा त्यो कुरालाई विघटन गरिएको थियो। त्यो विघटन भइसकेपछि त्यो हुँदैन, सम्भव छैन भनेर फर्केर हाम्रा अब पार्टीका, माओवादी पार्टीका अध्यक्षज्यू, अहिलेका संयोजकज्यूले फर्किएर फेरि माओवादी भनेर पुनर्गठन गर्नुपर्छ भनेर अगाडि जानुभएको थियो। आज त्यो रूपको पनि होइन, त्यसको एउटा अंश त्यो पनि जेनजी आन्दोलनको भावना विपरीत अहिले विभिन्न आरोपहरू लागेको सन्दर्भमा उहाँले जो एकताको कुरा गर्छ, त्यसले देशलाई आज देशको राजनीतिलाई, देशका संरचनाहरूलाई विकास र सुदृढ व्यवस्थित गरेर देशलाई कुनै दिन सक्दैन। त्यसले एउटा भद्रगोलता मात्रै अपनाउने छ।
अब एउटै नेताको वर्चस्व चल्ने, केपी ओलीको वर्चस्व चल्ने एमाले, प्रचण्डको वर्चस्व चल्ने माओवादी, अनि माधव नेपालको वर्चस्व चल्ने समाजवादी पार्टीको ठाउँमा अर्को एउटा पार्टी जनार्दनको वर्चस्व चल्ने या राम कार्कीको वर्चस्व चल्ने या अञ्जनाको वर्चस्व चल्ने पार्टी खोल्न हामीले खोजेका होइनौँ। हामी एक थान नयाँ पार्टी गठन गर्न गइरहेका छैनौँ। हामीले हाम्रो नेतृत्वलाई यतिका वर्ष सङ्घर्ष गर्दाखेरि पनि प्रतिस्थापन गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ, त्यो कार्यशैली फेर्न सकेनौँ, त त्यसमा हामी क्षमा चाहन्छौँ। उहाँको दर्जानी चिन्ह उपमहासचिव हो, मेरो सचिव हो, उहाँको स्थायी समिति सदस्य हो। हामी त्यो दर्जानी चिन्ह मिल्काएर आएका छौँ। सारा आग्रहहरूलाई त्यागेर एउटा एकीकृत समाजवादी अभियान सुरु गर्न जुट्न हामी सबैलाई आह्वान गर्दछौँ।
हामी एउटा अभियान, त्यसको शीर्षक हामीले राखेका छौँ प्रगतिशील अभियान नेपाल भनेर, जसमा राष्ट्रलाई माया गर्ने, देशलाई समृद्धि गर्न चाहने, सुशासन कायम गर्न चाहने, पारदर्शितालाई आत्मसात गर्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका समस्याहरूप्रति प्रतिबद्ध भएको त्यस्तो अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ। र यसको हाम्रो शीर्षकको कुरा छ र म सर्वप्रथम नेपालको इतिहासमा चल्दै आएका सम्पूर्ण जनआन्दोलनहरू, जनसङ्घर्ष, जनयुद्ध, जेनजी आन्दोलनसम्म बलिदान गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। घाइते थुप्रै योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ आज हामीले अघि भनिसक्नुभयो, कुनै हामी विशेष घोषणा गर्दै छैनौँ। हाम्रो आफ्नो अभियान के हो त भनेर जिज्ञासा जागिरहेको सन्दर्भमा हामी केही कुराहरू राख्न गइरहेका छौँ। दाजुले राखी पनि सक्नुभएको छ। विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा, त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ, जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ र हामी सहमत नभएर आज तपाईँहरू मार्फत हाम्रो कुरा आम जनसमुदायमा, आम सम्पूर्ण पार्टीका साथीहरूमा, शहीद परिवारहरूमा, घाइते योद्धाहरूमा, सबै बुद्धिजीवी, नागरिक समाज सबै सबैसम्म पुर्याउने कोसिस गर्दैछौँ। यहाँहरूले पक्कै पनि यो कुरामा हामीलाई मद्दत गर्नुहुनेछ, गरिराख्नु भएको छ। अब हामी एउटा ऐतिहासिक मोडमा छौँ। एउटा जोखिम, एउटा चुनौती, एउटा सम्भावना बोकेर हामी उपस्थित भएका छौँ। शहीद बेपत्ताका सपनाहरूलाई पुरा गर्ने, उहाँहरूका परिवारजनका आशा र विश्वासहरू, घाइते योद्धाहरूका अपेक्षाहरू, उनीहरूका आकाङ्क्षाहरूसहित तमाम प्रश्नहरूको जीवन्त जवाब हामीले दिनुपर्नेछ। हामी त्यो दिनेछौँ। समग्र त्यो जिम्मा लिन हामी तयार छौँ। नेपालको आन्दोलनमा भएका बलिदानीहरू र त्यस क्रममा सङ्कटमा रहेका सबै पक्षहरूको जिम्मा लिन, शान्ति प्रक्रियाको काम पनि बाँकी छ, त्यो पनि जिम्मा लिन हामी तयार छौँ। त्यो आन्दोलनको पुँजी हो। त्यो पुँजी र त्यो सपनालाई सिरानीमा राखेर आजसम्म जुन झुटा आश्वासन बाँड्ने काम गरियो र त्यसमा इमान्दारिता देखिएन। हामी भन्न चाहन्छौँ इमान्दारिता साथ हामीले आगामी दिनमा आफ्नो कर्तव्य पुरा गर्नेछौँ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्। आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थकहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो, त्यसमा हाम्रो पनि कमी छ, हामीले पनि गल्ती गरेका छौँ, हामी पनि त्यसमा सहभागी कुनै न कुनै रूपमा साथ सहयोग गर्दै आयौँ, त्यसप्रति हामी क्षमा चाहन्छौँ र ती आफ्ना कमजोरीलाई स्वीकार गर्दै अब इमान्दारीका साथ नयाँ अभियान मार्फत त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प पनि हामी गर्न चाहन्छौँ। र आज राजनीतिलाई व्यापारको रूपमा बुझिन थालिएको छ, परिभाषित गर्न थालिएको छ, बुझ्न थालिएको छ। यस्तो संस्कार, यो राजनैतिक कुसंस्कारले प्राथमिकता पाएको छ। जेनजी आन्दोलनसम्म आइपुग्दा त्यसले पुष्टि पनि गरिसकेको छ। हामी त्यसका विरुद्ध नयाँ पुस्ता, इच्छा शक्ति भएका, जोस जाँगर भएका, सोच र हौसला भएका नयाँ पुस्ताहरूलाई पारदर्शिताको अनुपालन नियन्त्रण गर्ने योजनासहित हामी अगाडि बढ्न खोजेका छौँ। हालसम्मका सबै अभियानहरू, अनियमितताहरू, भ्रष्टाचारहरूको छानबिन, त्यसको सत्य तथ्य छानबिनको लागि माग हामीले विगतदेखि गर्दै आएका छौँ। आज पनि म गर्न चाहन्छु। यदि हामी आफै पनि त्यसमा कतै दोषी देखियौँ भने सजाय भोग्न तयार भएको कुरा पनि यहाँ घोषणा गर्न चाहन्छु। हामी पार्टीभित्र हुर्किएको एउटा धर्म दर्शन है, स्तुतिगान गर्नुपर्ने, अन्धभक्त हुनुपर्ने जो संस्कृति छ त्यसका विरुद्ध हामी प्रश्नकर्ता, पहलकर्ता, निर्णय नियन्त्रणकर्ता, बलशाली संयन्त्र हामी बनाउन चाहन्छौँ र सदस्यहरूलाई नै प्रमुख अधिकार भएको, उनीहरूले हस्तक्षेप गर्न सक्ने, उनीहरूमा बढी अधिकार रहेको र त्यस्तो खालको लोकतान्त्रिक अभ्यास अबका पार्टीहरूमा बनोस् भनेर हामीले त्यसको एउटा अभियान हामी चलाउन खोजेका छौँ। र हामी त्यति मात्र होइन, वाच डगको रूपमा यी पार्टीहरूलाई त्यो काम भएको नभएको हेर्ने प्रबुद्ध वर्गहरूले हाम्रो वाच डगको रूपमा काम गर्ने संयन्त्र पनि बनोस् भनेर हामी त्यो कुरा पनि हामी सँगसँगै यो अभियानमा लिन चाहन्छौँ। किनकि सामान्य सुधारबाट परिस्थिति अगाडि जानेवाला छैन। पार्टीमा सङ्ख्या कति छ, नेता र समर्थक कति छन्, स्तुति गान गर्नेको आधारमा होइन, देश र जनताको सेवा गर्ने कर्तव्यबाट विचलित भएको तथ्यलाई अहिलेसम्मका पार्टी त्यस्तो अवस्थामा पुगेकोलाई स्वीकार गर्दै हामी पनि तिनै पार्टीमा बसेर आयौँ। त्यस क्रममा हामी स्वयं कति प्रभावित छौँ भन्ने कुरा स्वीकार गर्दै त्यसप्रति आत्मआलोचित हुँदै सुधारको नयाँ योजना बोकेर नयाँ पुस्तालाई अगाडि बढाउने हाम्रो सङ्कल्प छ। त्यसको राजनीतिक संयोजन गर्ने, योजनाबद्ध रूपमा राजनैतिक नेतृत्वको एउटा जथाबन्दी निर्माण गर्ने, एउटा त्यस्तो टिम निर्माण गर्ने हाम्रो अभियान छ। हामी गाली गलौजको राजनीतिको संस्कारबाट हामी बच्न चाहन्छौँ र हामी गाली गर्न चाहन्नौँ। अग्रजहरूको योगदानलाई संस्थागत गर्न चाहन्छौँ। हामी हिजो विगतमा हाम्रा अग्रजहरूले गरेका महत्त्वपूर्ण योगदानहरूलाई हामी संस्थागत गर्न चाहन्छौँ, धारे हात लगाउँदैनौँ, त्यसलाई शिक्षाका रूपमा लिन्छौँ। उनीहरूले गरेका गल्तीहरू नदोहोऱ्याउने र जनताको चेतना, प्रविधिको विकास र देशको आवश्यकतासँगै राजनीतिको विचार, संस्कार, अभ्यासलाई निरन्तर विकास गर्ने, अध्ययन अनुसन्धान गरेर त्यसको प्रयोगलाई आवश्यकताअनुसार अगाडि बढाउने हाम्रो प्रतिबद्धता रहेको छ। नेपाली समाजमा रहेको कुरीतिको रूपमा रहेको एउटा जात प्रथा छ, त्यसको अन्त्य गर्ने, वर्गीय विविधता, जातीय उत्पीडनका विरुद्ध भाषिक, सांस्कृतिक, जातीय, क्षेत्रीय, धार्मिक एवं सामुदायिक विविधताको आधारमा विकसित सामाजिक न्याय, सुशासन, समृद्धिका लागि लोकतान्त्रिक मूल्यमा आधारित पहिचान सहितको सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान मार्फत हामी समतामूलक समाज निर्माण गर्ने अभियानमा पहिला जनता र आम कार्यकर्तासँग हामी अन्तर्क्रिया गर्नेछौँ र त्यस्तो अभियान हामी चलाउनेछौँ। त्यसका लागि हामी समुदायमा आधारित स्थानीय अर्थतन्त्र, तुलनात्मक लाभमा आधारित समृद्ध आत्मनिर्भर अर्थतन्त्रको पैरवी गर्नेछौँ, त्यसलाई अगाडि बढाउनेछौँ। राष्ट्रियताप्रति हृदयदेखि नै हामी समर्पित भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध नागरिक सर्वोच्चता, आज नागरिक सर्वोच्चता हराएको छ, नागरिकको स्वतन्त्रता र सर्वोच्च र सम्मानलाई हामी व्यवहारिक अभ्यास गर्ने हामी संस्कार र संस्कृतिको बाटो पहिल्याउन चाहन्छौँ। निर्वाचन प्रणालीमा अझ सुधार गर्नुपर्नेछ, प्रशासन क्षेत्रको ब्युरोक्रेसीको सुधार गर्नुपर्नेछ, राजनीतिक स्थायित्व आज आवश्यक छ। त्यसका लागि आवश्यक पर्ने नेपाली विशेषताको शासकीय स्वरूपमा हामी बहस गर्नेछौँ र भ्रष्टाचार विरुद्धको प्रभावकारी संरचनाको विकास गरेर राज्यका सबै संरचनाहरूलाई सुशासनप्रति जवाबदेही बनाउने प्रतिबद्धता हामी गर्न चाहन्छौँ। देशमा विदेशमा रहेका नेपाली नागरिकहरूको मतदानको अधिकार, उनीहरूले त्यहाँ कमाई गरेर पठाएको पैसाको यहाँ सदुपयोग र लगानी र उनीहरूलाई अझ फाइदा गराउने गरी लगानी गर्ने प्रतिबद्धता हामी गर्छौँ र उपलब्ध साधन स्रोत आज नेपालमा हामीसँग भएका उपलब्ध साधन स्रोतहरू, प्रकृति दिएका साधन स्रोतहरू र हाम्रो श्रम र प्रविधिको एकीकृत प्रयोग गरेर परिचालन गरेर हामी रोजगारी सृष्टि गर्ने, देशभित्रै रोजगारीलाई हामी महत्त्व दिने हाम्रो प्रतिबद्धता बनिरहेको छ। र यस क्रममा अर्को कुरा म के भन्न चाहन्छु भने हामीले के कल्पना गरिरहेका छौँ भने अहिलेको आजको विद्रोह किन भयो, जेनजी विद्रोह किन भयो? कुनै पनि देशमा काम गर्नेले कसैलाई चिन्नै पर्ने, कसैसँग पहुँच राख्नै पर्ने जो अवस्था सिर्जना भयो, त्यो पहुँच राख्ने अवस्थाको अन्त्य गर्न चाहन्छौँ हामी। काम आफै हुनुपर्छ, कसैले सरकार राजनैतिक मतलब के अरे सरकारी संयन्त्र कसैले कसैलाई नचिन्ने, नचिनेर काम हुने एउटा अटो सिस्टममा काम हुने एउटा सिस्टमको विकास गर्नुपर्छ। त्यसबाट मात्रै जनताको सेवा प्रभावकारी हुन सक्छ। आज अनावश्यक रूपले ठेक्न नसकिने त्यो ट्याक्सहरू लगाइएको छ, कर लगाइएको छ, त्यसलाई न्यून गरेर अरू देशहरूले ट्याक्स फ्री गरेर जसरी ठुला ठुला विकास गरेका छन्, चाहे सिङ्गापुर होस् चाहे दुबई होस्, उनीहरूकाबाट पनि सिक्दै हाम्रो नेपालमा विदेशी लगानी आउने कुरालाई सरल र सहज बनाउन नबनाउने संस्कार छ, त्यसलाई उल्ट्याउँदै उद्योगीहरूलाई हामीले सब्सिडीहरू दिँदै उत्पादन वृद्धि गरेर औद्योगिकरण गरेर देशमा रोजगारी सिर्जना गर्न, आर्थिक वृद्धि गर्न सक्छौँ। यतातिर हामीले सोच्नुपर्नेछ, हामी गाली गलौजतिर होइन, यी कुरातिर हामी बहस गर्नेछौँ, योजना बनाउँछौँ। हामी उद्योग व्यवसायहरूलाई शान्ति सुरक्षा हामी दिने कुरामा हाम्रो आफ्नो अभियान चल्नेछ। व्यापार फस्टाउने नीति हामी बनाउनेछौँ। ऊर्जा आज खर्च खेर गइरहेको छ। नेपालको ऊर्जा औद्योगिकहरूलाई एउटा हामीले सहुलियत दरमा हामी प्रयोग गर्ने नीति बनाउनेतर्फ हामी बहस गर्नेछौँ। औद्योगिकरण नगरिन रोजगारी सृष्टि हुन सक्दैन र यी सम्पूर्ण यस्ता पोलिसीहरू विगतमा पनि हामी सरकारमा हुँदा केही प्रयास गरेका थियौँ। मैले ऊर्जा मन्त्री हुँदा होस्, अर्थमन्त्री हुँदा यी कुराहरू अगाडि ल्याउने प्रयत्न गरेको थिएँ, तर ती कुराहरू लागू हुन सकेन। आज जनताले पासपोर्ट र नागरिकताका लागि जो लाम लाग्ने अवस्था छ त्यसलाई हामी घरमै उपलब्ध हुने व्यवस्था गर्ने गरी हाम्रा संयन्त्र संरचनालाई रूपान्तर गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। त्यसो नगरिकन हामी नयाँ पार्टीको कल्पना गर्न सक्दैनौँ अथवा नयाँ अभियानको कल्पना गर्न। हाम्रा नयाँ अभियानमा जानका लागि बहसका हाम्रा प्रतिबद्धताका कुराहरू हुने नि, यो प्रतिबद्धताका कुरा मैले तपाईँहरूसम्म राखेको हुँ। यसको समग्र कुरा त्यो नयाँ अभियानले गर्ने निष्कर्ष, ल्याउने निष्कर्ष हामी तपाईँहरू समक्ष राख्नेछौँ। आज अलिकति कुरा म के राख्न चाहन्छु भने अहिलेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा आयोजक समितिको रूपमा रहेको थियो। आयोजक समितिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जुन एकताको नाटक गरेको छ त्यसको अधिकार क्षेत्रभित्र नै छैन। त्यो पाउँदै पाउँदैन आयोजक समितिले। आयोजक समितिले त महाधिवेशन सम्पन्न गर्ने भनेको थियो, त्यो महाधिवेशन सम्पन्न गर्नतिर लाग्नुको सट्टा अनेक गरेर महाधिवेशनलाई टार्ने, पार्टीभित्र विधि पद्धतिलाई स्थापित गर्न नदिने, प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्न नदिने उद्देश्यबाट प्रेरित भएर र आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि गोलबन्द गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ, यसले कुनै देशलाई न निकास दिनेछ न जनताको समर्थन प्राप्त गर्नेछ। आजैदेखि त्यहाँ भद्रगोल सुरु भइसक्यो। हजारौँका केन्द्रीय कमिटीहरू बन्दैछन्, हजारौँका सयौँका सचिवालय बन्दैछन्। त्यसको कुनै अर्थ हुने छैन। त्यसले एउटा सङ्गठनात्मक अराजकता र विधिहीनतालाई स्थापित गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। हामीले माओवादी पार्टी हाम्रो अध्यक्ष प्रचण्डले माओवादी पार्टी छोडेर माधव नेपालजीको नीतिमा लाइनमा उहाँ उतैतिर आत्मसमर्पण गर्नुभयो, उतै जानुभयो। हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। स्वीकार नगरिसकेपछि हामी नयाँ ढङ्गले पुनर्गठनको एउटा अभियान सञ्चालन गर्ने, एउटा प्रगतिशील अभियान सञ्चालन गर्ने हामीले एउटा अठोट गरेका छौँ। त्यसकारणले मैले अघि भने शहीदका बलिदानहरू छन्, तिनलाई हामी विमुख हुन नदिई तिनको जिम्मेवारी लिई अगाडि बढ्ने हाम्रो एउटा अठोट छ। अहिलेको जो ध्रुवीकरण छ, विचार सिद्धान्तभन्दा बाहिरबाट कुनै विचार र सिद्धान्त त्यहाँ छैन। त्यहाँ नेताहरूका गल्ती र असफलतालाई ढाकछोप गर्ने एउटा झुन्ड तयार गरिँदैछ र त्यो एउटा त्यसबाट कुनै पनि देशले नागरिकले उपलब्धि हासिल गर्ने छैन। त्यसकारणले त्यो भ्रम मात्रै हो भन्ने कुरा मात्रै मैले भन्न चाहन्छु। र अर्को कुरा जनयुद्ध, जनआन्दोलन र बलिदानको जो कुरा छ त्यो विरासत हामीले बोक्छौँ, त्यसको जिम्मा हामीले लिन्छौँ। मैले अघि पनि भनिसकेको छु, हामी समग्र रूपमा पुनर्गठन अभियान, प्रगतिशील अभियान अगाडि चलाउँदै यो देशमा लोकतान्त्रिक मूल्य, प्रगतिशील मूल्यलाई आत्मसात गर्ने, यो देशमा वामपन्थी मूल्यलाई आत्मसात गर्ने, यो देशमा राष्ट्रियतालाई आत्मसात गर्ने र यो देशमा राष्ट्रका पक्षमा स्वयं सेवा गर्न चाहने सबैलाई केन्द्रित गर्ने गरी हामी सबैसित सहकार्य, त्यस्ता सबै समूह शक्तिहरूसँग सहकार्य गरेर जाने हाम्रो नीति रहनेछ। यो अभियान व्यापक रूपमा हामी अगाडि बढाउनेछौँ र हामीले यो आन्दोलनलाई, यो अभियानलाई एउटा राष्ट्र निर्माणको अभियानको रूपमा अगाडि गर्नेछौँ। हामी नेतृत्वको दाबी गर्दै फेरि अध्यक्ष हुन वा फेरि उपाध्यक्ष हुन हामी यो गर्दै छैनौँ। हामी भन्यौँ यहाँ यी हाम्रा शहीद सन्ततिहरू हुनुहुन्छ, उहाँहरू अबको हाम्रो नेता हो, उहाँहरूको पुस्ता अबको नेता हो, यस्तै हामीभन्दा पछिल्लो पुस्ता अबको नेता हो। उहाँहरूलाई हामी नेतृत्वमा अगाडि ल्याएर हाम्रा अनुभवहरू, हामीले साँचेका केही राजनैतिक अनुभवहरू, हामीले इतिहासबाट हासिल गरेका केही अनुभवहरूलाई हामी सेयर गरेर त्यसलाई मद्दत पुर्याएर अगाडि लैजाने हाम्रो प्रतिबद्धता रहेको छ। त्यस अर्थबाट हामी भिन्न रूपले राजनीति कोर्सलाई विकसित गर्न चाहन्छौँ, भिन्न दृष्टिकोणमा अगाडि बढाउन चाहन्छौँ। र एउटा अर्को एउटा जवाब मैले यहाँ दिनुपर्नेछ। धेरै कुराहरू यहाँ उठिरहेको छ, धेरै तर्क वितर्कहरू पनि यहाँ मैले सुनिरहेको छु। के भनिँदैछ भन्दाखेरि पहिला के अरे नेकपा बनाउँदाखेरि यसले हस्ताक्षर गरेको थियो है, अहिले फेरि विरोध गरिरहेको छ भन्ने छ, त्यसको कुनै साइनो र तुक छैन। किन छैन भने त्यति बेला बृहत एउटा वामपन्थी एकता गरेर यो देशको राजनैतिक अस्थिरतालाई समाप्त पार्न गरिएको थियो। राजनैतिक अस्थिरता समाप्त पार्ने, देशमा समाजवादको सपना पुरा गर्ने, वामपन्थीको ध्रुवीकरण गर्ने, देशलाई समृद्धिको बाटोमा लैजाने उद्देश्यमा आधारित थियो। त्यसले परिणाम पनि दियो, 2/3 लगभगको जनताको मत पनि प्राप्त गर्यो। तर यिनै नेताहरू जसले आफ्नो कुर्सीका लागि यी सबै उपलब्धिलाई स्वीकार गर्न सकेनन् र कुर्सी स्वार्थको कलहमा त्यो कुरालाई विघटन गरिएको थियो। त्यो विघटन भइसकेपछि त्यो हुँदैन, सम्भव छैन भनेर फर्केर हाम्रा अब पार्टीका, माओवादी पार्टीका अध्यक्षज्यू, अहिलेका संयोजकज्यूले फर्किएर फेरि माओवादी भनेर पुनर्गठन गर्नुपर्छ भनेर अगाडि जानुभएको थियो। आज त्यो रूपको पनि होइन, त्यसको एउटा अंश त्यो पनि जेनजी आन्दोलनको भावना विपरीत अहिले विभिन्न आरोपहरू लागेको सन्दर्भमा उहाँले जो एकताको कुरा गर्यो त्यसले देशलाई, आज देशको राजनीतिलाई, देशका संरचनाहरूलाई विकास र सुदृढ व्यवस्थित गरेर देशलाई कुनै दिन सक्दैन। त्यसले एउटा भद्रगोलता मात्रै अपनाउने छ। यस अर्थबाट हामीले गर्न खोजेको यो अभियान नितान्त नयाँ हो, फरक हो, नयाँ पुस्ताको अगुवाईमा हुनेछ, नयाँ अनुहारहरू हुनेछन्। समावेशितालाई हामी एउटा आत्मसात गरेर सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको प्रतिनिधित्व हुने गरी हैन, जनताप्रति उत्तरदायी सहभागितामूलक एउटा त्यस्तो खालको संयन्त्र, संरचना, राजनीतिक संस्कार निर्माण गर्न नयाँ पुस्ता अगाडि बढ्नेछ। त्यसमा हामीले मद्दत पुर्याउनेछौँ र हामीले उहाँहरूको साथमा रहेर उहाँहरूका कामहरूलाई मद्दत गर्ने गरी हामी साथसाथै अगाडि बढ्नेछौँ। यो हामी उहाँहरूलाई शुभकामना दिने मात्रै होइन, उहाँहरूलाई सँगै बसेर मद्दत गर्ने हाम्रो सङ्कल्प प्रतिबद्धता रहेको छ। यही प्रतिबद्धता हो कि हामी विगतका गल्तीबाट सिक्न सकौँ। विगतको राजनीतिक प्रदूषण, राजनीतिक जो समस्या थियो त्यसलाई सच्याउने एउटा र देशको जनताले आशा गरेको अहिलेको राष्ट्रिय सङ्कट अहिलेको राजनैतिक सङ्कट, अहिलेको जनतामा रहेको निराशा, अहिलेका राज्यका संरचना संस्थाहरू निरीह, कमजोर, विघटित जस्ता भएको अवस्थामा सबै पार्टी पनि पुराना पार्टी विघटित भइसकेको थियो नि, त्यो देखावटी मात्रै हुन्, सारमा पार्टीहरू छैनन्। विघटित भइरहेको सन्दर्भमा नयाँ अभियान मार्फत अबको नयाँ पुस्ताले क्षमतावान र योग्य मान्छेहरूले को नेतृत्वमा नयाँ संरचना संस्था पार्टीहरू बनाएर जानुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ, हाम्रो योजना छ र यही अभियान हामी देशभरि लैजानेछौँ भन्ने कुरा सानो प्रतिबद्धता स्वरूप हामी किन के कारणले आजको मतलब अध्यक्ष प्रचण्ड र माकुनेको जो गठबन्धनबाट हामी किन सहमति भएनौँ भन्दाखेरि यी कारणले त्यताबाट यी कुराहरू समाधान नहुने, त्यहाँ कुनै पनि जनताको प्रति जवाबदेहिता भन्ने नभएको अवस्थामा जनताले अस्वीकार गरिसकेको अभियानमा हामी सहभागी हुन सकेनौँ। हामी जति सक्छौँ देशलाई, राष्ट्रलाई र नयाँ पुस्ताले गर्ने अभियानमा हामीले आफ्नो तर्फबाट सहकार्य गर्दै अगाडि बढ्ने एउटा प्रतिबद्धता गरौँ भनेर यहाँहरूलाई हामीले बोलाएका थियौँ।
अब एउटै नेताको वर्चस्व चल्ने, केपी ओलीको वर्चस्व चल्ने एमाले, प्रचण्डको वर्चस्व चल्ने माओवादी, अनि माधव नेपालको वर्चस्व चल्ने समाजवादी पार्टीको ठाउँमा अर्को एउटा पार्टी जनार्दनको वर्चस्व चल्ने या राम कार्कीको वर्चस्व चल्ने या अञ्जनाको वर्चस्व चल्ने पार्टी खोल्न हामीले खोजेका होइनौँ। हामी यो गल्ती गर्दैनौँ। पहिलो कुरो पत्रकार साथीहरूलाई हामी के भन्छौँ भने हामी एक थान नयाँ पार्टी गठन गर्न गइरहेका छैनौँ। हामी एउटा एकीकृत अभियान सुरु गर्छौँ। हामी पहिलो कुरा आफू आफ्ना कमजोरीहरू स्वीकार गरेर कञ्चन हुन्छौँ, सफा बन्छौँ। किनभने नेताहरूले, पार्टीका नेताहरूले गर्ने सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि आफ्नो गल्तीहरूलाई स्वीकार गर्नु। हामीले हाम्रो नेतृत्वलाई यतिका वर्ष सङ्घर्ष गर्दाखेरि पनि प्रतिस्थापन गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ, त्यो कार्यशैली फेर्न सकेनौँ, त त्यसमा हामी क्षमा चाहन्छौँ, हाम्रो त्यो कमजोरी स्वीकार गर्छौँ। र अब हामी एउटा एकीकृत समाजवादी अभियान, समाजवादका निम्ति एउटा एकीकृत अभियान सुरु गर्छौँ। र हामी भन्छौँ विभिन्न समूहमा रहनुभएका, समूहमा नरहनुभएका सबै देशभक्त, जनवादी सोच राख्ने, समाजवादलाई लक्ष्य ठान्ने सबैजना आफ्नो नेताहरूले दिएको दर्जानी चिन्ह, उहाँको दर्जानी चिन्ह उपमहासचिव हो, मेरो सचिव हो, उहाँको स्थायी समिति सदस्य हो, हामी त्यो दर्जानी चिन्ह मिल्काएर आएका छौँ। यसरी नै सबै समाजवादप्रति प्रतिबद्ध, यो नयाँ युवा पुस्ताप्रति विश्वास गर्ने सबैलाई हामी के भन्छौँ भने यस्ता दर्जानी चिन्हहरू, पूर्वाग्रहहरू, मेरै पार्टी ठुलो, मेरै पार्टी राम्रो भन्ने सारा आग्रहहरूलाई त्यागेर एउटा एकीकृत समाजवादी अभियान सुरु गर्न जुट्न हामी सबैलाई आह्वान गर्दछौँ। र अर्को महत्त्वपूर्ण कुरा, नेपालमा जनयुद्धले यहाँको समाजमा भएका सबै अन्तर्विरोधहरूलाई उजेल्याइदिएको थियो, सतहमा ल्याइदिएको थियो। त्यो सकारात्मक ऊर्जालाई राजनीतिमा प्रयोग गर्न सकेको भए नेपाल फेरिन्थ्यो। फेरि सशस्त्र सङ्घर्ष नै निरन्तर लगिराख्नु सम्भव थिएन, तर संसदीय व्यवस्थामै डुबुल्की मारेर सम्पूर्ण रूपले सकिनु पनि गलत भयो। हामीले एउटा नयाँ बाटो अपनाउनु पर्थ्यो। हामीले लेनिनसँगै Rosa Luxemburg, Gramsci, Bogdanov, Anton Pannekoek जस्ता असङ्ख्य मार्क्सवादमा योगदान दिने नेताहरूको शिक्षालाई नेपाली माटो अनुसार, नेपालको विशेषता अनुसार मार्क्सवादलाई विकसित तुल्याएर एउटा नयाँ बाटो जानु पर्थ्यो। अहिले पनि हामीलाई लाग्छ शान्तिपूर्ण तर जुझारू बाटो हिँड्नुपर्छ। अहिले हामी हेरौँ काठमाडौँका यी खोलाको किनारमा बस्ने सुकुम्बासीहरूको, यहाँ तरकारी बेचेर बस्नेहरूको, यहाँका भवनहरूमा चाहिँ ज्यामी काम गर्नेहरूको पार्टी खै त? पार्टी छैन। त उनीहरूका निम्ति पार्टी चाहिएको छ।
उनीहरूको पर्सपेक्टिभबाट हेरियोस्। मान्छे राजतन्त्रको कुरा गर्छन्, तपाईँ मधेसको मुसहरको चाहिँ पर्सपेक्टिभबाट, पहाडको हायुको पर्सपेक्टिभबाट, दमाई कामी सार्कीको पर्सपेक्टिभबाट, महिलाको पर्सपेक्टिभबाट, शहीद परिवारको पर्सपेक्टिभबाट हेर्नुभयो भने राजतन्त्र कहाँ हुन्छ? त्यसो हुनाले शान्तिपूर्ण तर जुझारु सङ्घर्ष, महिला, किसान, जनजाति, लोपोन्मुख जातिहरूप्रति प्रतिबद्ध र युवाहरूको भावनालाई अङ्गीकार गरेको पार्टी नेपालमा जरुरी छ। त त्यो पार्टी बनाउने काम हाम्रो मात्रै होइन। हामीले पार्टी बनाइदिएर युवाहरूलाई लाग भन्ने होइन। अब हामी भन्दैछौँ युवाहरू तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरूले पार्टी बनाउनुहोस्, हामी त्यो वातावरण बनाउन सहयोग गर्छौँ। कार्यकारी काम तपाईँहरूले गर्नुहोस्, एक्जिक्युटिभ काम तपाईँहरूले गर्नुहोस्। हामी जस्ता उमेर पुगेका, उमेर छिप्पिएका मान्छेहरूलाई तपाईँहरूले सल्लाहकार राख्नुहोस्, टिचर बनाउनुहोस्, सम्मान दिनुहोस्। तर अब हामीले त्यो ओगट्नु हुँदैन। तर हामी यहाँ देखिरहेका छौँ 75 वर्ष पुग्न लागेका नेताहरू म छैन भने मेरो पार्टी रहँदैन भनेर हिँडिरहेका छन्। त यो स्थितिको अन्त हुनुपर्छ। अहिले पनि कुनै नेतामा आखिर असोज 23-24 को आक्रोश के को परिणाम हो भन्दा कुशासनको हो। लगातार 30औं वर्षदेखि जो नेपालमा कुशासन चलेको छ, अझ भन्नु 50औं वर्षदेखि, त त्यो कुशासन विस्फोट भएको हो। तर त्यो कुशासनका हर्ताकर्ताहरू अहिलेसम्म पनि जनताको अगाडि आएर हामीलाई क्षमा गर्नुहोस्, हाम्रो कारणले गल्ती भयो, हाम्रो कारणले असन्तोष भयो, मजदुरको चित्त बुझेन, किसानको चित्त बुझेन, नेपाली नवयुवकहरू एकदम अनिश्चित भविष्यका निम्ति संसारका विभिन्न कुरामा दुःख जेलो गरेर जान विवश छन्, यसका निम्ति हामी क्षमा चाहन्छौँ, हामी माफी चाहन्छौँ भन्ने स्थितिमा कोही पनि छैन। अहिले पनि उनीहरूको तपाईँले भाषण वक्तव्य सुन्नुभयो भने हुङ्कार छ, अहङ्कार छ र सबैलाई सिद्ध्याइदिन्छु भन्ने खालको छ। अब जेनजी त एउटा भुल्का जस्तै आयो गइहाल्यो, अब हामीले हौँ भनेर अहिले आफ्नो आफ्नो ठाउँमा गर्जिरहेका छन्। त त्यो स्थितिलाई युवाले अब समाप्त तुल्याइदिनुपर्छ र एउटा नयाँ आफूलाई चाहिने आजको युग अनुसारको एउटा पार्टी बनाउनुपर्छ। त्यो पार्टी बनाउन युवाहरू अगाडि आउनुपर्छ। र एउटा कुरा के हो भन्दाखेरि हामी सबै स्पष्ट हुनुपर्छ कि उत्पीडितहरूलाई, दलितहरूलाई, शोषणमा परेकाहरूलाई बाणी दिने काम मार्क्सवादले गरेको छ। हामी पुरानो पिँढी, हामीले 40औं वर्ष आन्दोलनमा काम गरेका छौँ। त्यो अनुभवको आधारमा तपाईँहरूलाई के भन्छौँ भने अरू फिलोसफी संसारभरि छन्, थुप्रै फिलोसफी छन्। निन्द्रा नलाग्दा कसरी निन्द्रा लाग्ने, चिन्ता लाग्यो भने के गर्ने, पेट बढ्यो भने के गर्ने भन्ने खालका फिलोसफी छन्। तर भोगको अर्थशास्त्र बुझेको, भोगको विरुद्ध लड्ने फिलोसफी चाहिँ मार्क्सिजम हो। त्यसैले हामी नवयुवाहरूलाई, हाम्रा सन्तानलाई हामी के भन्छौँ भने तपाईँहरूले त्यो मार्क्सवादबाट शिक्षा लिनुहोस्, त्यो ठुलो हतियार हो, त्यो ठुलो वैचारिक हतियार हो। त्यसबाट तपाईँहरूले शिक्षा लिनुहोस् र नयाँ आन्दोलन सुरु गर्नुहोस्। र त्यसमा गच्छे अनुसार हाम्रो हैसियतले हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। अब हामीले यो आह्वान गरेका छौँ, देशभरि यस्ता अभियानहरू सङ्गठित बनुन्, आन्दोलनहरू सङ्गठित बनुन् र तिनीहरू चाहिँ केही समय पछाडि एक ठाउँमा जम्मा हुन् र जम्मा भएर उनीहरूले नीति बनाउन्, कार्यक्रम बनाउन्, पार्टीको ढाँचा बनाउन्, कार्यदिशा तयार पारुन् र अगाडि बढुन्। त त्यसमा हामी हाम्रो तर्फबाट सदैव सहयोग गर्न, त्यसमा सहभागी बन्न तयार छौँ। अब यसको अलिकति यसलाई व्याख्या गर्ने काम र यसलाई पूरक रूपमा कुराहरू राख्न यहाँ जनार्दन कमरेड आउनुभएको छ र पछाडि तपाईँहरूको प्रश्नको उत्तरहरू हामी पालै पालो दिनेछौँ। धन्यवाद।
हामी हतारमा पार्टी बनाएर भोलिपल्ट एकले अर्कालाई धारे हात लाउने काम गर्दैनौँ। मैले यो राजनीतिमा लागेको 50 वर्ष पुगेको छ। यो इतिहासको एउटा मोडबाट आज हामी नयाँ पाइला चाल्दैछौँ। जोखिम पनि छ, चुनौती पनि छ, तर हामी साँचो कुरा सही अर्थमा सही एजेन्डा बनाएर साँच्चीकै मुखले होइन, साँच्चीकै व्यवहारबाट हामी अगाडि बढ्यौँ भने सम्भावना छ। नेतृत्वमा आफै बसेर शासन गर्दैनौँ पो भने त, नेतृत्वमा नबसेर सदस्य भएर राजनीति गर्न त पाइन्छ नि त। यो अभियानमा हामी उहाँहरूसँग पनि सहकार्य गर्छौँ, विप्लवजीसित पनि, घनश्यामजीहरूसित पनि अथवा अरूहरूसँग पनि हामी सहकार्य गर्छौँ। अहिले हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रा छलफलहरू भइराखेका छन् र त्यो छलफललाई, त्यो सहकार्यलाई अझ हामी घनीभूत बनाउनेछौँ। योभन्दा अगाडि हाम्रो निर्णय भएको छैन। सहकार्य गर्ने हाम्रो सहमति छ, सहकार्यको माध्यमबाट अगाडि बढ्ने हाम्रो बिचमा छलफल भएको छ। हामी सहकार्य गर्दै अघि मैले नयाँ बाटो पहिल्याउँदै हामी अगाडि जानेछौँ। हामी राजनीति छोड्दैनौँ है। नेतृत्वमा आफै बसेर शासन गर्दैनौँ पो भने त, नेतृत्वमा नबसेर सदस्य भएर राजनीति गर्न त पाइन्छ नि त, गर्नुपर्छ नि, आवश्यकता हुन्छ नि त। अहिलेको युवा पुस्तालाई जेसुकै गर भनेर छोडेर भाग्न पनि त पाइँदैन। तर आफै पक्ष अध्यक्ष भएर आफै नेता, मैले पार्टीमा पेस गरेको छु नि त, निर्देशक कमिटीको रूपमा काम गर्नुपर्छ, कार्यकारी युवालाई दिनुपर्छ भन्ने प्रश्न मैले राखेको धारणा छ, त्यसबाट हामी विचलित छैनौँ, हामी त्यसैमा अडिग छौँ। र सहकार्य गर्ने कुरा विप्लवजीसित पनि, घनश्यामजीसित पनि, अरू थुप्रै थुप्रै साथीहरूसित पनि हामी जसले प्रगतिशील एउटा अभियानलाई आत्मसात गर्छ, हामीले प्रगतिशील अभियान भनेका छौँ है। त्यहाँ हामी कुनै सीमित सानो घेरा बनाएर एउटा घेरामा कैद गर्न चाहँदैनौँ। लोकतन्त्रमा आधारित, लोकतन्त्रलाई आत्मसात गर्ने, लोकतान्त्रिक विधि मूल्यतालाई स्वीकार गर्ने र प्रगतिशील बाटोमा परिवर्तनको पक्षमा, जनताको पक्षमा, समावेशीको पक्षमा, उत्पीडित वर्ग जाति क्षेत्रको पक्षमा, दलितको पक्षमा, गरिबी अन्त्यको पक्षमा, राष्ट्र निर्माणको पक्षमा लाग्ने सबैलाई हामी यो अभियानका सहभागी सहयात्री बनाउँछौँ। हामी सँगै एउटा अभियानको रूपमा अगाडि बढ्छौँ। अभियान अगाडि बढ्दै जाँदा हामी हतारमा पार्टी बनाएर भोलिपल्ट एकले अर्कालाई धारे हात लगाउने काम गर्दैनौँ है। अभियानकै क्रममा देशको आवश्यकता, युवा पुस्ताको आवश्यकता बुझाइहरूलाई केन्द्रित गर्दै गर्दै हामी एउटा बृहत शक्ति निर्माण गर्छौँ। मैले यो राजनीतिमा लागेको 50 वर्ष पुगेको छ है। जुन पार्टीमा म छु त्यो पार्टीमा 50 वर्ष भयो। मैले 13 वर्षको उमेरदेखि लागेको हुँ। 13 वर्षदेखि आजसम्म कुनै दिन विश्राम लिएको छैन। निरन्तर जनताको सेवा गरेको छु। तपाईहरूलाई अझ गहिरो बुझ्न मन लागे रुकुमका जनतासित गएर तपाईहरूले सोधे हुन्छ, देशैभरिको पनि र रुकुमका जनतालाई गएर यहाँहरूले सोध्न सक्नुहुन्छ, उहाँहरूले भन्नुहुनेछ। जनताका हरेक दुःख सुखमा, हरेक समस्याहरूमा सहकार्य गरेर आएको छु र उहाँहरूले मलाई चार चार पटकसम्म निर्वाचित गर्नुभयो, एकपछि अर्को थप मत दिँदै। त्यो कुरा त्यहाँको जनताले बोल्छ, मैले अहिले यो कुरा भन्न खोजेको होइन। जहाँसम्म यो आन्दोलनमा हाम्रो यो टिम सबै र म पनि जनताको जुन सपना साँचेर जुन लडाइँमा हामी सामेल भयौँ जनयुद्धमा, र त्यहाँ कुनै मोलतोल गरेर, कुनै आशा गरेर, कुनै लोभमा गएको थिएन, जनताको मुक्तिको लागि गएको। त्यसले एउटा परिणाम यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको अवस्था सिर्जना गर्यो। त्यसमा एउटा गर्व थियो। जेनजी आन्दोलनसम्म आइपुग्दा के कुरा लाग्यो भने हामीले ल्याएको त्यो कुरा त खरानी भयो, किनभने त्यसलाई कार्यान्वयन गरेर जनताको जीवनमा परिणाम दिन हामीले सकेनौँ। त्यो कुरा त स्वीकार गर्नु पर्यो नि। यो कुरा स्वीकार गरेको हो हामीले। आज यो कुरा स्वीकार गर्न सबै तयार छैनन्, हामी तयार भयौँ, यही हो। र अब हामीले कसरी जिम्मा लिने भन्दा त्यो आगो लागेको जिम्मा लिने भनेको होइन। यो आन्दोलनमा रगत बगाउनेहरू, घाइते हुनेहरू, आशा, अपेक्षा र विश्वासको कुरा गरेको मैले, त्यो गर्नै पर्छ, त्यसबाट भाग्ने छुट छैन। मेरो राजनीतिक पृष्ठभूमि हामी सबैको पृष्ठभूमिबाट हेर्दा हामी यसबाट भाग्दैनौँ, हामी जिम्मा लिन्छौँ र यो देशलाई बदल्ने कुरामा अन्त्यसम्म हामी लागिरहन्छौँ। अब धोका दियो भन्ने कुरा यो जनताको कुरा होइन, यो कुरा त कुनै नेताहरूको कुरा होला। ती नेताहरूको उहाँहरूको शासन, उहाँहरूको मोनोपोलीलाई, उहाँहरूको विधिहीनतालाई, पद्धतिहीनतालाई, होइन, जनताको आकाङ्क्षाभन्दा फरक ढङ्गले गर्ने व्यवहार संस्कारलाई धोकै हो, दिएकै हो, दिनै पर्छ। जनतालाई धोका दिएको छैन, मलाई लाग्दैन जनताले धोका दियो भनेर भन्न सक्दैन, भन्ने छैन, दिएको पनि छैन। यो विश्वास छ मलाई, होइन। पचासौँ वर्ष त्यो जनताको साथमा, त्यसमा यहाँ के अरे एउटा सेवा सुविधा यतिपटक मन्त्री भयो भने 36 महिना भएको छु म मन्त्री। यो 50 वर्षको अवधिमा म पछिल्लो समय 36 महिना मन्त्री भएको छु 4वटा मन्त्रालयमा। त्यसमा पनि मैले जनताकै पक्षमा निर्णय गरेको छु, काम गरेको छु। दाइले पनि एकपटक मन्त्रालय सम्हाल्नु भएको छ, हामीले त्यही काम गरेका छौँ। त्यो त्यही योजनामा दस्तावेजमा छन्, त्यतातिरमा जान चाहन्न। जनतालाई धोका दिने कुरा बिल्कुल गरेको, अप्ठ्यारोको बेला होइन, अप्ठ्यारोको बेला सम्हाल्ने कुरा गरेको। यो अप्ठ्यारो छ, अप्ठ्यारो युवा आज आवश्यक छ। तपाईँहरूले भने जस्तै नयाँ पुस्ता चाहियो भने खोजिरहेछ नि त। हो, नयाँ पुस्तालाई प्रेरित कसले गर्ने त? हामी आफै हानाथाप गरी अध्यक्ष हुने, संयोजक हुने, नाम फेर्ने गर्न लाग्यौँ भने कसले प्रेरित गर्ने? त्यो मागलाई कसरी सम्बोधन गर्ने? कसै कहीँबाट त गर्नु पर्यो नि त। हामी त्यो गर्दैछौँ। अप्ठ्यारोकोमा हामी साथ दिँदैछौँ, भाग्दै छैनौँ। राष्ट्रलाई, जनतालाई, पुस्तालाई साथ दिँदैछौँ हामी। तर यसलाई साथ नदिनेहरूले होइन, उहाँहरूको अब पक्षमा नउभिएको कारणले कि आन्दोलनको भावना विभेद भएको हुनाले उहाँहरूले भन्ने कुरा हो। तर गाली गर्नेहरूलाई मेरो सलाम छ, गाली गर्नेहरूलाई मेरो धन्यवाद छ। म उहाँहरूलाई प्रत्युत्तर दिएर अर्को गाली फेरि थप्न चाहन्न यो समाजमा है। मैले संसदमा पनि भनेको थिएँ, साथी हो, संसद गाली गर्ने थलो होइन। एक अर्कालाई गालीमा हामी नगरौँ, यो संस्कार राम्रो होइन। यहाँ त देशका एजेन्डाको छलफल गरौँ, जनताको एजेन्डाका छलफल गरौँ, होइन। स्वास्थ्य समस्या के गर्ने, शिक्षाको समस्या कसरी हल गर्ने, रोजगारी कसरी सृष्टि गर्ने, अर्थतन्त्रलाई कसरी वृद्धि गर्ने, यहाँ छलफल गरौँ। मैले संसदमा पनि बार बार संसदमा मैले गाली दिएको छैन, तपाईँहरूले हेर्नुहोला, छन् अहिले पनि तपाईँहरूले खिचेका मिडियाहरूमा ती कुराहरू छन्। गालीको संस्कारमा हामी छैनौँ, गर्दैनौँ। गाली दिनेहरूलाई धन्यवाद है, आक्रोश पक्रिनेहरूलाई धन्यवाद। हामी आक्रोशित भएर गाली दिएर प्रतिवाद गरेर होइन, आज देशले माग गरेको, युवाहरूले माग गरेको, पछिल्लो विद्रोहले माग गरेको कुराप्रति प्रतिबद्ध भएर हामी अगाडि बढ्छौँ। अब पार्टी के गर्छौँ भन्ने कुरा हामी अभियानमा हामी आम युवाहरूलाई, हजारौँ हजार युवाहरूलाई हामी अन्तर्क्रिया गर्छौँ। हाम्रो अभियानसँग हामी यो देशका धेरै विज्ञहरूसँग अन्तर्क्रिया गर्छौँ, हामी यो देशका धेरै प्रबुद्ध व्यक्तित्वहरूसँग गर्छौँ, देशका नागरिकहरूसँग गर्छौँ। सबैसित गरेर उहाँहरूको सल्लाह, उहाँहरूको सुझावमा कस्तो पुस्ता, कस्तो स्वरूप, कस्तो समावेशी, कसरी लैजाने, कस्तो मतलब टिम निर्माण गर्ने भने उहाँको टिमको आधारमा हामीले गर्छौँ। त्यो गर्ने कुरा हो। त्यस कारणले हामी यो अहिलेको राजनीति जो संसदीय राजनीति छ, यसमा संविधान संशोधनको प्रश्न उठिरहेको छ, कार्यकारीको प्रश्न पनि उठिरहेको छ। यो संविधानका धेरै कुराहरूलाई संशोधन गर्नु पनि छ। त्यो गर्नका लागि पनि, त्यस भूमिका खेल्नका लागि पनि निर्वाचनमा भाग लिनुपर्छ, निर्वाचनमा सहभागी हुनुपर्छ। त्यो सहभागी हुने ठुलो फोर्स, युवाहरूको फोर्स हामी तयार गर्छौँ। ती प्रतिस्पर्धामा अगाडि आउने वातावरण हामी बनाउँछौँ र त्यसलाई हामी अगाडि बढाउँछौँ। त्यसकारण अहिले विनम्रतापूर्वक म यहाँहरूलाई के भन्न चाहन्छु भने 50 वर्षको दाजुको त मेरोभन्दा अझ लामो इतिहास छ यो राजनीतिमा। मेरो 50 छ, उहाँको त अझ 55 वर्ष छ, उहाँको पनि अझ 35-40 वर्ष भइसक्यो। यो इतिहास को एउटा मोडबाट आज हामी नयाँ पाइला चाल्दैछौँ। मैले अघि भने जोखिम है, सफल हुन्छ कि हुन्न भन्नुभयो नि, तपाईँको भाषामा जोखिम पनि छ, चुनौती पनि छ, तर हामी साँचो कुरा सही अर्थमा सही एजेन्डा बनाएर साँच्चीकै मुखले होइन, साँच्चीकै व्यवहारबाट हामी अगाडि बढ्यौँ भने सम्भावना छ। र कसरी हुन्छ भन्ने कुरा भोलि हामी हाम्रा एक महिनापछि तपाईँलाई केही जवाब, 2 महिनापछि थप जवाब, 3 महिनापछि अरू जवाब, 6 महिनापछि अरू जवाब दिँदै तपाईँको प्रश्नको जवाब आज सबै आउँदैन। जवाब दिँदै र तपाईँले त्यसको प्रगति हेर्दै हामी सँगै सहकार्य गर्नेछौँ। यसको हाम्रो सहकार्यको सहयात्री तपाईँहरू पनि हो, प्रश्नकर्ता साथीहरू पनि हो, तपाईँ मिडियाको साथीहरू पनि हो। हामी सँगसँगै समीक्षा गर्दै जानेछौँ। तपाईँहरूले हामीलाई प्रश्न गर्नुहुनेछ, हामीलाई कटघरामा उभ्याउनुहुनेछ, हामीलाई नयाँ पुस्ताले प्रश्न गर्नेछ। हामी व्यवहारबाट हामी सच्चेको नसच्चेको, हामी रूपान्तरण हुने नहुने, हामी साँच्चीकै जनसेवामा गर्ने नगर्ने, हामीले साँच्चीकै लोभ त्याग्ने नत्याग्ने, फेरि पार्टीको अध्यक्ष हुने कि नहुने भन्ने कुरा क्रमशः स्पष्ट हुँदै जानेछ र व्यवहारले पुष्टि गर्नेछ। हामी सिद्धान्तको के अरे ब्यानर देखाएर जनता ठग्ने कुरा गर्ने छैनौँ। हामी व्यवहारबाट सिद्धान्तले भनेअनुसारका कुराहरू निर्माण गर्दै जानेछौँ। समाजवादको नारा दिएर समाजवाद भएन नि त यो देशमा। हामी गरिबी अन्त्यबाट, हामी रोजगारी सृष्टिबाट, है, हामी जनताको सेवाबाट, भोलिन्टियरी एउटा सेवाबाट हामी आफ्नो अभ्यास सुरु गर्नेछौँ। त्यसले अभ्यासमा व्यवहारबाट जवाब दिनेछ। आज सबै जवाब दिन हामी सक्दैनौँ। के आत्मविश्वास छ भने, एउटा आत्मविश्वास के छ भने नयाँ पुस्ताले पहल लिनेछ, त्यो पहल लिने शक्ति हामी बनाउनेछौँ, त्यसले देशको नेतृत्व गर्नेछ, यो देशलाई बदल्नेछ, अहिलेसम्म हामीले गर्न सकेका नयाँ कामहरू हुनेछन्। त्यो कुरा चाहिँ आत्मविश्वास, भरी आत्मविश्वासका साथ हामी हाम्रा आफ्नै कमजोरीहरूप्रति हामी निर्मम भएर अगाडि बढ्नेछौँ। यही कुरा हो। त्यसकारण साथीहरूले प्रश्न गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। भोलि हामी भविष्यमा फेरि थप संवाद गर्दै जाउँला। धन्यवाद, नमस्कार।